हेलो साथीहरू, welcome back to Mister Yuljong vlog. के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। साइड चाहिँ मेरो दाइ।
हामी पुरै सन्चै हो।
मेरो दाइ, हामी चाहिँ आज डेन्टलमा जाँदैछौँ। म चाहिँ साथीहरू लन्डन छोडेर आइसकेँ है, यता स्कटल्यान्ड। अनि
स्कटल्यान्डमा छँदैछ भाइसँग होइन, यो चाहिँ मेरो आफ्नै भाइ है।
दाजुभाइ भेट भयो एक वर्षपछि, त्यही भएर यसो भ्लग बनाइदिएको।
अब हामी बस्ने सँगै हो।
अनि के भन्नु छ, उता इङ्ल्यान्ड र स्कटल्यान्डको कम्पेरिजनमा कुन चाहिँ राम्रो रहेछ बस्नलाई, स्टुडेन्टलाई, काम सामको लागि?
Scotland is best.
Scotland outside चाहिँ राम्रो छ अरे है।
Scotland best है
नयाँ आउने स्टुडेन्टहरूको लागि चाहिँ आउटसाइड चाहिँ राम्रो हुनसक्छ, किनकि
एकदमै। स्कटल्यान्डमा किनभने रुम रेन्ट पनि सस्तो छ, होइन कामहरू पनि जस त्यस्तो नपाइने भन्ने हुँदैन, सबै स्टुडेन्टहरूले कामहरू पाइरहेको हुन्छ।
पिसफुल पनि रहेछ, रुम रेन्ट नि।
आइसक्रिममा क्यास पनि काम गर्न पाइयो, प्लस एनआईहरू पनि काम मिठो मिलिरहेको हुन्छ। कोही पनि स्टुडेन्ट यति खाली चाहिँ बसेको छैन होला मेबी है, I'm not sure. मलाई जहाँसम्म लाग्छ काम चाहिँ गरिरहेको छन् जस्तो लाग्छ मलाई।
त्यही हो साथीहरू, त्यही हो, आउटसाइड चाहिँ कामको लागि प्लस रेन्टको लागि पनि सस्तो, एकदमै Affordable छ।
अकोमोडेसनको लागि एकदमै सस्तो ठाउँ हो Scotland.
त्यही भएर यदि तपाईँहरू नयाँ कोही आउँदै हुनुहुन्छ भने चाहिँ इङ्ल्यान्ड अथवा लन्डनभन्दा चाहिँ आउटसाइड लन्डन चाहिँ Better हुनसक्छ है।
Scotland is best.
म चाहिँ एक वर्ष लन्डन बसेको, अहिले पढाइसढाइ सकेर अनि आउटसाइड आएँ स्कटल्यान्ड। मलाई चाहिँ एकदमै पिसफुल लाग्यो यो ठाउँ चाहिँ। लन्डनमा धेरै क्राउडमा बसेर पनि भएर नि होला होइन, यहाँ चाहिँ एकदमै यहाँ मान्छेहरू प्रायः, खै मैले देखाएँ होइन है, मान्छेहरू प्रायः लन्डनमा पुरै क्राउड हुन्छ, यता त पुरै छैन है, पुरै त्यो छ, एकदम शान्त छ साथीहरू।
एकदमै पिस हो नि यहाँ ठाउँ त।
त्यही हो, धेरै पछि भ्लग बनाउँदैछु। अस्ति England to Scotland vlog बनाएको थिएँ, तर मैले एडिट गर्न नपाएर अनि हालेन, एडिट भइसकेको छ। आज चाहिँ first vlog in Scotland, new vlogger in town है साथीहरू। स्कटल्यान्डमा नयाँ भ्लगर आइसक्यो, सबजनाले यसो हान्नु पऱ्यो सपोर्ट।
सबै लाइक, सब्सक्राइब, कमेन्ट, फलो चाहिँ गर्नु पर्यो।
त्यही हो साथीहरू। अनि आज हामी चाहिँ डेन्टल जान लागेको, यसो
अलिकति डेन्टलमा गएर बुझिदिउँ न के कस्तो रहेछ भनेर।
के कस्तो रहेछ, यसो दाँत देखाउनु पऱ्यो, दाँत अलि मिलाउनु परेन, अलि ह्यान्डसम हुनु परेन होइन। अनि यस्तै छ, म चाहिँ त्यही भन्छु, स्कटल्यान्ड चाहिँ एकदमै शान्त छ। हामी अलिक कुनामा छौँ यता पेजले होइन, पेजलेतिर छौँ। मलाई पनि केही थाहा छैन, यता त भर्खर आएको एक दुई दिन भएको छ। अब यहाँ दाइहरू साथीहरू
दुई चार दिनपछि काममा जान्छ केटो, पुरा बिजी हुन्छ।
दुई चार दिन चिल हान्छु, त्यसपछि दुई चार दिनपछि काम। अनि अब नयाँ हेयर कट है केटा हो, पुरै गरुडा छ नि, हिन्दी साउथ मुभीको कि को गरुडा, उसमा के केजिएफ, केजिएफमा पुरै गरुडा कट हाने है। मैले भर्खर कपाल काटेको। अब त्यही हो साथीहरू, हामी अब सिधै डेन्टल क्लिनिकमा गएर अनि यसो दाँत सम्बन्धी दायाँ बायाँ बुझेर हामी फर्किन्छौँ। के हो रातो गाडीहरू मात्रै छ त यार, रातो कलर मेरो फेभरेट कलर हो फेरि। अझ के भन्नु छ र, इनसाइड लन्डनमा पनि कामसाम त नपाउने होइन, पाउनु त पाउँछ, तर अलि पपुलेसन नै धेरै छ, पपुलेसन धेरै छ। अनि प्लस सेन्ट्रल भएपछि अलिकति अपर्च्युनिटीहरू पनि धेरै हुन्छ हुन त, तर काम अलि मारामार नै छ त्यता त। काम रेन्ट नै लास्ट महँगो छ है आउटसाइड लन्डन।
साथीहरू अब हामी चाहिँ डेन्टलमा गएर पछि पेजलेको टावरमा चाहिँ गएर देखाउने छौँ।
पेजलेको टावर देखाउनेछौँ चाहिँ है।
टाउन
मलाई केही थाहा छैन, अब दाइहरूले कहाँ कहाँ घुमाउँछ, घुम्ने हो, भर्खर नयाँ हो।
पेजलेको टाउन चाहिँ देखाउँछौँ हामीले। पेजले हुने साथीहरूले नि हो भनेर थाहा हुन्छ। र पेजलेभन्दा बाहिर नेपालमा हुने अथवा लन्डन, स्कटल्यान्ड, बर्मिङहाम, एडिनबर्ग हुने साथीहरूले पनि
हाम्रो थपाले ग्याङले पनि हेर्नु पऱ्यो है,
थपले किन्ने पनि हेर्नु पर्यो।
थपाले ग्याङले हेर्नु पऱ्यो टक्क लगाएर। अनि त्यही हो साथीहरू, यो भिडियो आजको भ्लगको मेन इन्फर्मेसन के भन्छ, मेन सन्देश चाहिँ के भन्छु भनेपछि, in comparison outside London is better than inside London भन्छु म चाहिँ।
Main thumbnail.
म अब धेरै बसेको छैन भर्खर, अब म तपाईँहरूलाई भिडियो बनाउँदै अपडेट दिँदै गर्छु। तर पिसफुल, एकदमै पिसफुल चाहिँ बवाल पिसफुल छ है यता चाहिँ। अनि रुम रेन्टहरू पनि एकदम अफोर्डेबल छ, स्टुडेन्टको लागि बेस्ट डेस्टिनेसन हुनसक्छ outside London in the comparison of inside London है त साथीहरू। ल हामी अब डेन्टलमा गएर भेट्नेछौँ।
त्योहरू देखाइदिएन म। यो चाहिँ टाउन हल हो, टाउन भन्छ यहाँको।
पेजले टाउन।
नेपालीहरूको दुःख बिर्साउने ठाउँ चाहिँ यहाँ हो है। स्कटल्यान्ड भएको नेपालीहरूको दुःख बिर्साउने ठाउँ चाहिँ यहाँ हो। कामबाट आएर टक्क थकाइ चाहिँ मेट्छन् है यहाँ बसेर।
हामी यहाँबाट कता राइट?
यहाँबाट राइट।
स्कटल्यान्डको भ्यू यही हो। दामी घाम लाग्छ, कस्तो घाम लाग्छ यहाँ दामी तरिकाले यति भइरह। चाहिँ अरूको कन्सेन्ट बिना चाहिँ अरूको भिडियोहरू चाहिँ क्याप्चर गर्नु हुँदैन। ल्याक गऱ्यो भने सो डिलिट हानिदिन्छु।
Did you let it go? No. Did you let it go? No. Will you let it go?
गीत स्वयम्भूतिर गीत गाएको गाउन नि त।
But you only need the light when it's burning low. Only miss the sun when it starts to snow. Only know you love when you let it go.
सोयो सोयो।
Only know you been high when you feel low. Only hit the road when you're missing home. Only know you
यस्तो छ साथीहरू, गीत गाइदिउँ क्या हो म पनि, गीत गाइदिउँ क्या हो म पनि। कता रहेछ? यहीँ रहेछ। हामी चाहिँ पुगिसक्यौँ है साथीहरू। अब Paisley town, Paisley town, Scotland. This is my first vlog, Scotland साथीहरू है। रोड क्रस गर्छु। इसको नजरारा, अच्छे अच्छे नजरा देखो। यहाँ युके आएर इङ्ग्लिस भन्दा नि हिन्दी इम्प्रुभ भए जस्तो छैन।
एकदम।
चाहिँ पेजले डेन्टल क्लिनिक पुगिसक्यौँ। अब हामी भित्र जान्छौँ, यसो बुझ्छौँ, अलिअलि बुझ्छौँ के के रहेछ, अनि त्यसपछि हामी अपडेट गर्छौँ है साथीहरू।
You're sitting at a table, there'll be time enough counting. When it is done, you got to know when to hold, know when to fold 'em, know when to walk away, and know when to run. You never count your money. You're sitting at the table, time enough counting. When it is done.
Sanjay, Sanjay. उधर हो गया, खडा हो गया। हाँ, कति वाला भन्नु? ओके तारा भाइ। स्पोर्ट भनेको यहाँ हो क्या?
यो बिल्डिङको नाम के हो?
Passport.
County Square, the last post रहेछ नि त। साथीहरू, हामी चाहिँ घर जान लागेको। अब चाहिँ अब कहिलेको अपोइन्टमेन्ट छ अरे?
फ्राइडे।
फ्राइडेको एपोइन्टमेन्ट छ। कहाँबाट हो जाने? फ्राइडेको एपोइन्टमेन्ट छ साथीहरू। हामी अब फ्राइडे आउँछौँ। टक्क दाँत साँत देखाएर टक्क मिलाएर अगाडि दुइटा दाँतको दारा हालेर यस्तोवाला दारा हाल्छु है फेरि।
क्या भएन?
अँ, त्यो कुकुरको दाँत हुन्छ नि, यस्तोवाला दाँत हाल्छु। अनि त्यसपछि म देखाउँछु तपाईँलाई।
Appointment remember रे सन्जय। अपोइन्टमेन्ट रिमेम्बर फ्राइडे रे।
फ्राइडे मेसेज आइसक्यो, मेसेज आइसक्यो फ्राइडेको लागि। फ्राइडे हामी अब टक्क लगाएर जान्छौँ। आजलाई यति नै है।
बाई।
भ्लग नै त्यस्तो भएन, मजा भएन। ल guys, bye bye, see you in next vlog. अर्को कुराको भ्लग दामी बनाउँछौँ है।